लेखन कलाको महत्त्व, त्यो पनि डायरी-लेखन, लेखन कलाको महत्त्व र डायरी-लेखनको बारेमा म बताउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, एउटा रिसर्च भएको थियो 1960मा। म यहाँहरूलाई अमेरिकातर्फ लैजान चाहन्छु। अमेरिका 1960मा याल युनिभर्सिटी, अमेरिकाको याल युनिभर्सिटीमा एउटा रिसर्च भएको थियो। त्यो रिसर्च गर्ने रिसर्चर क्याथरिन कक्स भन्ने, याल युनिभर्सिटीमा क्याथरिन कक्स भन्ने एकजना महिला मनोविदले एउटा रिसर्च गर्नुभएको थियो। त्यो रिसर्चलाई पेस गर्न चाहन्छु। गजबको यस रिसर्च छ। यो कुरालाई हामी सबैले बुझ्यौँ भने हाम्रो जीवन धन्य हुन्छ। त्यो रिसर्च कस्तो थियो भने मान्छेले आफ्ना लक्ष्यहरू, दैनिकीहरू, जीवनमा गर्ने योजनाहरू, प्लानहरू, कति वर्षमा के के गर्ने भनेर, अथवा म के बन्छु, के गर्छु, मेरो लक्ष्य के हो, मेरो सपना के हो, मेरा चाहिँ योजनाहरू के हो, वार्षिक के छ, 10 वर्षको, 20 वर्ष, 30 वर्ष भनौँ, जीवनकालभरि म के बन्न चाहन्छु, के बन्छु भनेर लेखेर राख्नेहरू कति छन् होला भनेर त्यो क्याथरिन कक्सले त्यो युनिभर्सिटीका सबैमा, विद्यार्थी शिक्षक सबैमा, सम्बन्धित सबैमा चाहिँ त्यो रिसर्च, त्यो मतलब शोध गरियो। अब कति पर्सेन्टले चाहिँ गरे जस्तो लाग्छ? हामी त लाग्छ धेरैले गरे होला, होइन। हामी आफै पनि हाम्रो जीवनमा म के बन्छु, कहाँसम्म बन्छु, मेरो सपना के हो भनेर जुन लक्ष्य लेखन, कतिले डायरी सुरु गरेका हुन्छन् तर दैनिक हिसाब किताब मात्रै हुन्छ कतिको। त्यो दैनिकी भन्ने भनौँ न, नेपालीमा भन्नुपर्दा दैनिकी डायरी लेख्न त अब नेपाली भाषामा पनि अब हामीलाई पनि सिकाइएको हो हाई स्कुलमा हुँदाखेरि दैनिकी डायरी कसको भनेर एक्जाम्पल। अब यसको बारेमा युनिभर्सिटीमा अनुसन्धान एउटा उद्देश्य छ, म त्यो भन्दै जानेछु कि कसले गरेछन् त भन्दा रिसर्च गर्दै जाँदाखेरि जम्मा 3% मान्छेले मात्रै आफ्ना लक्ष्यहरूलाई, आफ्ना सपनाहरूलाई, आफ्ना योजनाहरूलाई, आफ्ना जीवनको उद्देश्यहरूलाई 3% मान्छेले मात्रै डायरीमा लेखेको पाइयो, जम्मा 3% मान्छे। अनि त्यसपछि त्यो त ठिकै छ, 3% मान्छेले लक्ष्य लेखे, 97% मान्छेको लक्ष्य लेखेका छैनन्, त्यो त एउटा तथ्य आयो। अब त्यो तथ्यमा पनि अर्को रिसर्च अनुसन्धान गरियो, के भयो भने लक्ष्य लेखेर राख्नेहरूको अवस्था र लक्ष्य नलेखिकन राख्नेहरूको अवस्था कस्तो छ, अवस्था स्ट्याटस उनीहरूको आर्थिक, भौतिक हरेक किसिमले स्वास्थ्य, समृद्धि अथवा प्रगति, उन्नति, सन्तुष्टि हरेक किसिमले कस्तो छ त, अब को कहाँ पुग्यो भनेर 1980मा पुनः रिपोल भन्छ यसलाई, पुनः पोलिङ गरियो, रिपोलिङ गरियो अथवा चाहिँ पुनः अनुसन्धान गरियो अथवा रिसर्च गरियो। 1980मा 20 वर्षपछि एउटा अद्भुत कुरा पत्ता लगायो अथवा तथ्य आयो भनौँ न, पत्ता लाग्यो पनि तथ्य बाहिर आयो। त्यो त के भन्दाखेरि 97 एकापट्टि छ, 97% जो लक्ष्य लेखेका छैनन्। कतिले यसो म यस्तो भन्छु भने मनमा नै छ, लेखेकै छैन। लेख्नु र नलेख्नु, लक्ष्यलाई लेख्नु र नलेख्नुमा लेखनको महत्त्व, लेखन किन आवश्यक छ त्यसको बारेमा म अलिकति यो तथ्यलाई बाहिर यो प्रश्न पारिसकेपछि म यहाँहरूको बिचमा पेस गर्नेछु कि 97 र 3%को चाहिँ अब 1920 वर्षपछि गरेको चाहिँ तथ्यमा के पाइयो भने 3%को जुन स्ट्याटस अवस्था छ आर्थिक, भौतिक हरेक क्षेत्रबाट 3% र 97%मा प्रगतिको हिसाबले, उन्नतिको हिसाबले धन भनौँ न कति अरब डलर चाहिँ जम्मा भयो भनेर एउटा एनालाइज अथवा विश्लेषण गर्दा अथवा तथ्य बाहिर ल्याउँदाखेरि 97%लाई 3%ले जित्यो। 3%सँग जति धन, नाम, दाम, जति फेमस, ऐस आराम, जति सन्तुष्टि, जति स्वास्थ्य, जति शान्ति, जति समृद्धि 97मा छैन, भ्याएन, सकेन। त्यसपछि एउटा गजबको तथ्य आएन र बाहिर हामीलाई जीवनमा। त्यसैले आदरणीय दर्शक महानुभावहरू, जसले आफ्नो लक्ष्यलाई डायरीमा लेखेर राखेका छन् ती संसारका टप मानिसहरूले यो डायरीको लेखनको बारेमा मैले सुनेअनुसार लियोनार्दो दा भिन्सीको डायरी लेख्थे उनले। लियोनार्दो दा भिन्सीले आफ्नो दैनिकीहरू म के गर्छु कसो गर्छु भने त्यो डायरीलाई पछि चाहिँ एउटा सङ्ग्रहालयमा राख्ने क्रममा चाहिँ लिलाम हुँदाखेरि अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनले 7 करोड डलरमा त्यो पुरानो डायरी त्यो लिलाम बराबरमा मैले सुने सम्मनको तथ्यमा 7 करोड डलरमा किनबेच भयो। बिल क्लिन्टनले किनेका थिए अथवा उनको माध्यमबाट भनेको चाहिँ बाहिर मैले तथ्य कतै भेटेको थिएँ। अब त्योबाट के हुन्छ भने डायरी लेखन भनेको म के पुग्छु, कसो गर्छु भन्ने हिसाबले आफ्नो जीवनका लक्ष्य, योजना, सपनाहरूलाई क्रमबद्ध रूपमा, समयबद्ध रूपमा जब डायरीमा लेखिन्छ के गर्छ त भन्दाखेरि हामी त हाम्रो लक्ष्य राख्छौँ, म यस्तो गर्छु, म उस्तो बन्छु, म यति कमाउँछु, वार्षिक यसरी कमाउँछु, अथवा म महिना, वर्ष, 10 वर्ष, 20 वर्ष अरबपति हुन्छु, अथवा यो हुन्छु, उसो हुन्छु, नेता हुन्छु। अब त्यो लेखिन्छ, लक्ष्य निर्धारण त गरिन्छ, तर मान्छेले बिर्सिन्छ। त्यो बिर्सिएर सम्झाइराख्ने डायरीले त सम्झाइराख्छ, डायरीले त सम्झाइराख्छ, म के भन्छु भनेको छु, के गर्छु भनेको छु, लेखेर त्यो लेख्दै सम्झनाका लागि, मेमोरीको लागि पनि नम्बर 1 डायरी, मेमोरीको लागि आफ्नो लक्ष्य नबिर्सियोस् भनेर डायरी लेखिन्छ। अर्को लेखनको फाइदा एकातिर हाम्रो बौद्धिकताको निखारता अथवा हाम्रो बौद्धिक क्षमता पनि बढ्छ। बौद्धिक लेखनले हाम्रो बौद्धिक क्षमता बढ्छ। अर्को कुरा लेख्दै जाँदाखेरि लेखक बनेर लेखक खस्रो पाइन्छ, आर्जन हुन्छ। अनि अर्को डकुमेन्ट्री इतिहास बन्छ कि त्यो लेखेका कुराहरू बुकको रूपमा अथवा जर्नलको रूपमा अथवा चाहिँ कुनै डकुमेन्टेसन अर्काइभहरूमा हुन्छ र अहिले बुक नै पब्लिस गरिसकेपछि बुकहरू हुन्छ, इतिहास बन्छ र त्यसले चाहिँ एउटा कृति सिर्जना एकातिर त्यसले चाहिँ संसारभरमा यो के लेखनको बारेमा अरू कुनै पाटोमा अथवा पुस्तक कसरी लेख्ने अथवा लेखनको अरू बढी महत्त्व म अर्को एपिसोडमा पनि आउला। अहिले भने चाहिँ के भने लेखनको अर्को रिटर्न थेरापी भन्ने स्वास्थ्यका लागि पनि छ। जसले जति बढी लेख्छ ऊ अलिकति मन शान्त हुन्छ लेख्ने आफ्ना भावनाहरू। रिटर्न थेरापीमा त कतिपय चाहिँ भावना हामीलाई रोग शोक कहाँबाट आउँछ त भन्दा जो भावना हामी अभिव्यक्त गर्दैनौँ, एक्सप्रेसन या त बोलेर या त लेखेर या त केही एक्सप्रेसन भएन भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छ, मुटु सम्बन्धी रोग, त्यस्तै गरी क्यान्सरै पनि एक्सप्रेसन नहुनाले, अभिव्यक्ति नहुनाले त्यसलाई रिटर्न थेरापी भन्ने एउटा थेरापी पनि छ, जसलाई लेखेर एकदम फास्ट राइटिङ छ, विभिन्न किसिमका राइटिङहरूको कुराहरू छ, लेखेर कसैलाई रिस उठ्यो तर केही भन्न सकिँदैन, गर्न पनि सकिँदैन, मनमा गुम्स्यायो भने विभिन्न किसिमका रोगहरू निम्तिन्छ, मानसिक समस्या विभिन्न, मैले अघि नै पनि भने। त्यसका लागि के गर्नु पऱ्यो त भन्दा लेखेर कसैलाई रिस उठेको छ भने गाली गर्ने लेखनमा, अनि त्यसपछि चाहिँ त्यसलाई राख्न हुँदैन। त्यो फेरि शब्द ब्रह्म, शब्द लेखनको फेरि अर्को कुरा के हो भने इतिहासमा थाहा पाइन्छ कि टाइटानिक अगाडि टाइटानिक जहाज जब चाहिँ दुर्घटनामा पऱ्यो 1912मा, त्योभन्दा अगाडि नै चाहिँ 1912 अगाडिमा नै टाइटानिक चाहिँ रोबर्ट समथिङले टाइटान भन्ने चाहिँ नोभल लेखेका थिए। पछि गएर त्यस्तै घटना घट्यो। लेखन भनेको एउटा शब्द ब्रह्म हो, त्यसले चाहिँ एउटा भाइब्रेसन क्रिएट गर्छ, जसलाई लेख्नु पनि हुँदैन, त्यसको लागि डढाइदिने, कसैलाई एक्सप्रेसन गर्नको लागि लेख्ने, त्यसपछि त्यसलाई चाहिँ डढाइदिने, पछि गाली गरेर रिस त मर्छ, एक्सप्रेसन गरिन्जेल न हो, फलानु चोर बज्या गदा गदिनी अथवा फटाइनी अथवा के के भन्नुपर्छ, कोसँग रिस उठेको छ, त्यो एउटा चाहिँ मानसिक हस्पिटलहरूमा, अस्पतालहरूमा अथवा त्यस्तै रिहेबिलिटेसन सेन्टरहरूमा यो प्र्याक्टिस पनि गराइन्छ कि मान्छेको मानसिक समस्याका लागि उसको दबिएका आवाज अथवा दबिएका भावनाहरूलाई चाहिँ एक्सप्रेसन गर्ने कोही काउन्सिलिङ मनोविज्ञानमा मनोविदहरूले यो पनि अभ्यास गराइन्छ, यो पनि थेरापी छ। एउटातिर फाइदा भयो। अर्को लेखन गर्नाले लक्ष्य त लेखेरै राख्नाले सम्झनी भयो, आफ्नो लक्ष्य, गोल, उद्देश्य केमा जाने हो, कसो गर्ने, कति वर्ष, त्यो त लेखेर मात्रै लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यो चाहिँ 97 र 3% मैले अघि त्यो तथ्य यहाँहरूलाई पेस गरेँ। त्यस्तै गरी लेख्नाले लेखक बनिन्छ, एकातिर नाम, अर्कोतिर चाहिँ आफ्नो चाहिँ आर्थिक लेखकत्व, अर्को पहिचान, नाम पहिचान एउटै कुरा हो। यो फाइदै फाइदाको बिजनेस मात्रै होइन, हामी गर्न सक्छौँ। लेखन कलाको चाहिँ विकासका लागि अगाडि बढौँ, त्यसमा पनि लक्ष्यहरू लेखेर राखौँ। लक्ष्य लेख्नाले आफ्नो लक्ष्यमा पुग्न सकिन्छ।
त्यो नै हाम्रो एउटा डकुमेन्टेसन, त्यो नै एउटा प्रतिबद्धता, त्यो नै हाम्रो एउटा सङ्कल्प हुनेछ भन्ने लेखनको महत्त्वको बारेमा र मिडियाकर्मीहरूको लागि चाहिँ प्रिन्ट मिडियामा पत्रपत्रिका यो त अति नै आवश्यक छ। यसका अर्को एपिसोड पनि बताउनेछु भन्दै आदरणीय दर्शक महानुभावहरू, लेख्न सुरु गरौँ कि नयाँ जिन्दगीका लागि डायरी-लेखनदेखि लेखन कलामा अघि बढौँ भन्ने शुभकामना व्यक्त गर्दै आजलाई यहाँहरूबाट म बिदा चाहन्छु। सबैको जय होस्।